जोखिमको पर्याय हो पत्रकारिता। मानर्थ राज्यको चौथो अङ्ग मानिन्छ संसारभर पत्रकारितालाई। अभिव्यक्ति स्वतन्त्रताको आमा हो प्रजातन्त्र। प्रेस फ्रिडमका रोचक कथनहरू आज पनि संसारभर प्रचलित छ। तर यही प्रेस स्वतन्त्रता र पत्रकारिता सत्ताधारीहरूका लागि फलामको चिउरा बन्न पुग्छ र पत्रकारिता र पत्रकारमाथि राज्य जाइलाग्छ। नमस्कार, म अनिल रायमाझी। हामीले हाम्रो सहकर्मी गुमाएर राज्यको आँखामा हामीले गुण बैगुण के गर्यौं, त्यो राज्यको हेर्ने दृष्टिकोण हो। चैत्र 15 गतेको तिनकुने घटनाले राज्यको सञ्चार क्षेत्रलाई हेर्ने दृष्टिकोण छर्लङ्ग भएको छ। सञ्चारकर्म गरिरहेको एउटा सञ्चारकर्मीलाई जिउँदै आगो लगाएर मारिन्छ। राज्यले छानबिन आयोग बनाएर सत्य तथ्य सार्वजनिक गर्न सक्दैन। देशको गृहमन्त्री छानबिन आयोग आवश्यक छैन भनेर अभिव्यक्ति दिन्छन्। के यही हो स्वतन्त्र प्रेसको संवैधानिक अधिकार? यो प्रश्नको जवाफ खोजिरहेका छौँ हामी। समय हो 2081 साल चैत्र 15 गतेको। एबी न्युज खबरका लागि कालो दिन बन्यो चैत्र 15। एउटा श्रमजीवी पत्रकार आफ्नो खबर कर्म गरिरहेको अवस्थामा रहस्यमय हत्या हुन्छ। तर यो विषयमा न सरकारले छानबिन गर्छ न त दोषीलाई कारवाही गर्छ। सरकार काम होइन, केवल आश्वासन दिने काम मात्र गर्छ। सरकारमाथि चैत्र 15 गतेको घटनाको सत्य तथ्य के हो, किन अनाहकमा पत्रकार मारिन्छन्, किन यसको छानबिन गर्दैनन् लगायतका थुप्रै र कैयौं प्रश्न सरकारप्रति उठिरहेको छ। पत्रकार महासंघले पत्रकार सुरेश रजकको हत्या तथा पत्रकार र सञ्चार गृहमाथिको आक्रमण सम्बन्धी उमित प्रसाद बागचन्दको संयोजकत्वमा 7 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। 7 सदस्यीय अध्ययन समितिको प्रतिवेदनमा सुरेश रजकले प्रयोग गरिरहेको क्यामेराको अवशेष किन भेटिएन, उनका दुईवटा मोबाइलमध्ये एउटा मोबाइल सबै जल्यो कि कसैले लग्यो, कतै प्रदर्शनकारीहरूले आफूहरू देखिने गरी भिडियो खिचिरहेको देखेपछि क्यामेरा पर्सन रजकमाथि साङ्घातिक आक्रमण त गरेनन्, कतै प्रदर्शनकारीले उनको क्यामेरा र मोबाइल खोसेर आक्रमण गरी बेहोस बनाएकै कारण त उनी त्यहाँबाट भाग्न नपाएका होइनन् लगायतका प्रश्नहरूको जवाफ खोजी गर्नुपर्ने र शव उठाएपछि घटनास्थलमा प्रहरीले सिलबन्दी नगरेको र प्रमाणहरू सङ्कलन नगरेको भन्दै चैत्र 15 गतेको घटना घट्नुमा सरकारको पनि भूमिका रहेको आरोप अध्ययन समितिको प्रतिवेदनले लगाएको छ। अध्ययन समितिले तयार पारेको प्रतिवेदनको 24 पेजमा लेखिएको छ, तथ्यहरू केलाउँदा प्रदर्शनकारीको आक्रोश र राज्यको लापरवाहीका बीच उक्त भवनमा प्रदर्शनकारीहरूले आगजनी गरेर पत्रकार सुरेश रजकको हत्या भएको देखिएको लेखिएको छ। यी तमाम विषयले सुरेश रजकको रहस्यमय हत्या भएको प्रतिवेदनले प्रश्न पारेको छ भने सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाहीको दायरामा ल्याउन उच्च स्तरीय छानबिन समिति गठन गर्न विलम्ब गर्न नहुने प्रतिवेदनको 25 पेजमा सरकारलाई सुझाव भन्दै पहिलो अंशमा लेखिएको छ। 25 पेजमै राज संस्थाको पक्षमा हिंसात्मक प्रदर्शनमा उत्रिएको समूहले नै उनको हत्या गरेको देखिएको प्रतिवेदनमा देखिन्छ। यद्यपि महासंघको अध्ययन समितिले तयार पारेको प्रतिवेदन भने हामीले यो कार्यक्रम प्रसारण गर्दा समेत सरकारलाई बुझाएको छैन। यस्तै अध्ययन समितिका संयोजक उमित प्रसाद बागचन्दले सरकारलाई प्रतिवेदन बुझाएपछि पनि सरकारले छानबिन गरेन, कुनै कदम चालेन भने फेरि आन्दोलनमा उत्रिने र सुरेश रजकको न्यायका लागि आवश्यक कदम चालिने बताएका छन्।
हामीले पत्रकार महासङ्घले हाम्रो रिपोर्टले पनि यसलाई हत्यै भनेको छ। यो हत्यालाई सरकारले नै अनुसन्धान गरेर कसरी के कसरी भयो भन्ने कुरा सरकारले नै गर्नुपर्छ भन्ने हो। यो घटना गलततर्फ डाइभर्ट हुन्छ भन्ने पनि हो जस्तो लाग्छ हामीलाई, होइन। सरकारले यो सुरेशको सवालमा अध्ययन गर्न साथमा उसले आफूले गरेका कमी कमजोरी पनि बाहिर निस्किन्छ भन्ने पनि होला जस्तो लाग्छ सरकारको।
सरकारको।
त्यो कारणले पनि यो घटनालाई हामीले अरू कुरा गरेका छैनौँ। हामी पत्रकार र पत्रकारसँग जोडिएका सञ्चार र सञ्चारसँग जोडिएका संस्थाहरूमाथि भएको आक्रमणलाई सरकार राज्यले छानबिन गर्नुपर्छ र सुरेशको ज्यान कसरी गयो भन्ने कुरा प्रश्न आउनै पर्छ। हामीले के पनि भनेका छौँ भने त्यो जुनमा जलेर सुरेशको ज्यान गएको छ त्यो घर बन्द सिज गरिनुपर्छ, त्योमा अनुसन्धान हुनुपर्छ। प्रहरीले यहाँनिर कमजोरी गर्यो भन्नेमा पनि हामी टुङ्गोमा पुगेका हो र हाम्रो रिपोर्टमा त्यो उल्लेख छ। सरकारले र सरकारका तर्फबाट गरिने कुरा र सञ्चार मन्त्रीले गर्ने कुरा र गृहले गर्ने कुरा, छानबिनका कुरा, यी कुराहरूलाई राखेर हाम्रो ध्यानाकर्षण गराउने र त्यो प्रतिवेदन बुझाउने भन्ने कार्यक्रम छ। त्यो अनुसार एक दुई दिनमा हामी सरकारका दुईटा महत्त्वपूर्ण सञ्चार मन्त्री र गृहमन्त्रीलाई हाम्रो प्रतिवेदन बुझाउँछौँ, हैन। र त्यति गर्दा पनि कुनै खालको उपाय निस्किएन भने फेरि पनि यो आन्दोलन त गर्नै पर्छ। अहिले पनि हामी आन्दोलनमै छौँ, ध्यानाकर्षण गराउने काममा छौँ, हामी विभिन्न चरणमा छलफलमै छौँ र यति गरिसकेपछि नि सरकारले केही गरेन भने फेरि सबै मिडिया हाउसलाई आह्वान गर्ने, सञ्चारसँग जोडिएका जति पनि सङ्गठनहरू छ उनीहरूलाई आह्वान गर्ने र एउटा सडकमै उत्रिने भन्दा अरू विकल्प छैन। त्यो हल जुन ठाउँमा जाने घटनास्थल छ त्यो घटनास्थलमा सबै आन्दोलनकारी पनि पत्रकार पनि सबै छन्, तर सबै फर्किएर आए, तर सुरेश साने फर्किएनन्। त्यो नफर्किनको कारण के छ, कारण खोज्ने पनि प्रयास गरेका छौँ। यो सरकारले खोज्नुपर्छ किन फर्किएनन् उनी। जुन परिस्थितिमा जुन ठाउँमा जलेर नष्ट भएको छ, लास साने जलेको छ, त्यो ठाउँमा सहज रूपमा बसेको ठाउँ छ के। त्यसैले एउटा मान्छे, कुनै पनि मान्छे आगो लागेर जलेर जल्न थाल्यो भने बस्नका लागि जे पनि गर्छ, हाम पनि पाल्छ, जे पनि गर्ने परिस्थिति हुनसक्छ।
पत्रकार महासङ्घको प्रतिवेदनमा सुरेश रजकले घटनास्थलबाटै 2:19 माथि प्रहरी छ, माथिबाट हानिरहेछ भन्ने म्यासेज समेट्न सकेको देखिएन। समग्रमा प्रतिवेदन महासङ्घले तयार त गर्यो, तर सरकारलाई बुझाउन ढिला गरिरहेको कारण भने प्रष्ट हुन सकेको छैन। हामीले प्रतिवेदनकै सेरोफेरोमा रहेर समितिका संयोजकसँग गरेको कुराकानीले धेरै अल्झिएको गुत्थी सल्टाउने उपाय सुझाएको छ। नेपाल पत्रकार महासङ्घले बनाएको छानबिन समितिले तयार पारेको प्रतिवेदनको पेट बोली भनेकै राज्यले तिनकुने घटनाको निष्पक्ष छानबिन गरोस् र सत्य तथ्य सार्वजनिक गरोस्। हाम्रो आग्रह पनि त्यति हो। घटना घटेको यत्तिका समय भइसक्दा पनि राज्यले कर्मकाण्डी व्यवहार बाहेक जिम्मेवार राज्यको भूमिका निर्वाह गर्न सकेको छैन। सुरेश रजकलाई जिउँदै आगो लगाइएको दृश्य, घटनाको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीको शङ्कास्पद अभिव्यक्ति र राज्यको उदासीनताले सुरेश रजकको मृत्यु हत्या हो, मृत्यु होइन भन्ने कुराको पुष्टि गरेको छ। जुन घरमा सुरेशलाई जिउँदै आगो लगाइयो त्यस घरलाई सिलबन्दी गरेर घटनाको प्रमाणहरू सुरक्षित राख्नु पर्थ्यो, त्यो पनि गरेन नेपाल प्रहरीले। सुरेशको लास भेटिएको अवस्था र हराएको क्यामेराले सुरेश हत्याको पुष्टि गरिरहेको छ। के भन्छन् आगलागी भएको घरका घरधनी?
लगभग 5:30-6 बजेतिर तपाईँको अब त्यो दमकल आइसकेपछि दमकलको पाइपलाई, पानीको पाइपलाई भर्याङतिर लाँदाखेरि माथि आगो निभाउने क्रममा अब सुरेश रजकको लास यहाँ रहेछ, मान्छेको लास रहेछ भनिसकेपछि पछि अब पहिचान हुँदाखेरि सुरेश रजकको लास रहेछ भन्ने कुरो भयो। त्यहाँ मलाई के लाग्यो भने भोलिपल्ट पनि हामी आउँदाखेरि एकजना त्यो विकास न्युज.कमको भाइले के भनेको थियो भनेदेखि अब यसरी झ्याल फोडे तल यसरी गयौँ हामी, अनि सबै कुरा हामीले कैद गऱ्यौँ। कैद गर्दाखेरि उहाँलाई चाहिँ त्यो अब डिलिट गर भन्न भने जुन आन्दोलनकारीहरूले त्यहाँ गएका आन्दोलनकारीले डिलिट गर भन्न भन्दाखेरि अर्को एकजना पत्रकार दाइ आएर चाहिँ पत्रकारलाई यसो भन्न मिल्छ भन्दाखेरि चाहिँ त्यो बेलामा उहाँहरूको सम्बन्धमा म उम्किएँ। त्यही गर्दाखेरि उहाँ दाइ रजक दाइ उहाँ खिचिरहनु भएको थियो। जसरी मलाई उहाँहरूले यसरी डिलिट गर भन्दाखेरि चाहिँ म यसरी उम्किएँ, मलाई पनि डिलिट गर्न लगाउँदाखेरि उहाँले नमानेर चाहिँ त्यस्तो भौतिक आक्रमण भयो कि भन्ने कुरो उहाँको चाहिँ एउटा जिज्ञासा रहेको हुनाले हामीलाई पनि अब ए हो कि भन्ने पऱ्यो लागिरहेको छ होइन। अब ठ्याक्कै अब त्यहाँ भौतिक आक्रमण हेर्दाखेरि त्यहाँको चाहिँ उहाँको जुन लास जहाँ थियो त्यो हेर्दाखेरि चाहिँ उहाँ सहजै त्यसरी तपाईँको चाहिँ अब त्यो ऊ गरेर मरेको होइन जस्तो लाग्छ, त्यहाँ भौतिक आक्रमणै भएको हो भन्ने हामीलाई पनि लागिरहेको छ लाग्न चाहिँ। त्यो त शङ्कास्पद नै छ। जहाँ उहाँको अवस्था, जुन अवस्था उहाँको लास भेटिएको थियो नि, जो तपाईँको चाहिँ यता झ्याल साइडमा पनि छैन, उता पनि छैन, कता यता तपाईँको ढोकाबाट हेर्दाखेरि पनि देखिँदैन, झ्यालबाट जुन सिसा फुटेर गएको ठाउँमा पनि उहाँको लास देखिँदैन। त्यो जुन ठाउँ अवस्था थियो त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ हत्या नै हो कि भन्ने हो हामीले पनि शङ्का लागेको हो कि होइन। यसमा चाहिँ अब हामीले पनि माग गरिराखेका होइन, एउटा कुरो के हुन्छ भनेदेखि गर्ने भन्दा गराउने ठुलो भन्छ क्या हाम्रो यो अब एउटा ऊ अनुसार होइन। जुन दिन तपाईँको यो अब यो कार्यक्रम आयोजना गर्यो, कार्यक्रम आयोजना गर्दाखेरि हामी शान्तिपूर्ण ढङ्गले कार्यक्रम सञ्चालन गर्छौँ भन्ने हिसाबले एउटा तपाईँको कमिटमेन्ट गरेको नि होला जहाँसम्म मलाई लाग्छ होइन। अब तपाईँको यहाँ अब अहिले भन्छ सरकार पक्षको मान्छेले अब आयोजकलाई दोष दिइरहेछ, आयोजकले सरकार पक्षलाई दोष दिइरहेछ, तर मर्कामा त हामी पऱ्यौँ नि त होइन, हामी मर्का पऱ्यौँ। जताबाट हुन्छ, चाहे सरकार पक्षबाट होस् चाहे तपाईँको आयोजकको तर्फबाट होस् होइन, जुन हामीले क्षतिपूर्तिको माग गरिरहेका छौँ र हामीले क्षतिपूर्तिको माग पनि कसरी भनेदेखि अब तपाईँको जस्तै ठिक छ भोलि अब दोषी करार भइसकेपछि अब जो मान्छे अब तपाईँको संलग्न छ ती मान्छेबाट दिलाई भराइ पाउने गर्ने हो भने पनि नेपाल सरकारले हामीलाई चाहिँ यो उपलब्ध गराओस् होइन, अनि पछि त्यहाँबाट दिलाई भराइ गर्ने जति छ त्यो त्यसैको कोषमा जाओस्, हामीले बढी पैसा पनि मागेको छैनौँ। सरकारले जुन अब एउटा आयोग बनाउनु पर्ने हो होइन, अब विभिन्न किसिमका आयोग आफ्नो हिसाबले बने, तर आधिकारिक रूपमा सरकारले एउटा आयोग बनाएर सत्य तथ्य बाहिर आउनको लागि आयोग बनाउनु पर्ने, त्यो आयोग बनिरहेको छैन। हामीलाई पनि यसमा चाहिँ अलिकति चिन्ता लागिरहेको छ। हामीले जाहेरी लगेर छोडेका छौँ, किटानी जाहेरी अहिले हामीले हालेका छैनौँ होइन। किटानी जाहेरी तपाईँको त्यो दर्ता हाम्रो भएको छैन र लगभग अब हामी चाहिँ किटानी जाहेरी नै अब किनभनेदेखि अब जसरी अहिले यो घरबाट असुर ग्यास आयो, असुर ग्यास आएको हुनाले यो अवस्था आएको भन्ने कुरा आएको छ र मैले पनि अहिलेसम्म त्यो जाहेरी नहाल्नुको कारण के भनेदेखि यो घरबाट असुर ग्यास हानेको हो भनेदेखि असुर ग्यासको कुनै एउटा क्लिपसम्म पाएँ भनेदेखि म चाहिँ नेपाल सरकारलाई नै विपक्षी बनाएर हाल्ने भनेर बसिरहेको हो होइन। अहिलेसम्म त्यो नआएको हुनाले अब हामीले चाहिँ अब जो आयोजक छ त्यही आयोजकलाई विपक्षी बनाएर अब हामी अब जाहेरी हाल्दैछौँ हामी।
घाम जत्तिकै छर्लङ्ग भएको तिनकुने घटनामाथि राज्यले जस्तोसुकै रङ रोगनले लिपपोत गरे पनि यथार्थ के हो र के चाहन्छ राज्य भन्ने कुरा जनमानसले भेउ पाइसक्यो। राज्यको कमजोरी, प्रहरीको ज्यादती र सत्ताको उन्मादले अन्धो बनेको सरकारका गतिविधिले प्रश्न पारिरहेको छ। यो सरकार प्रेसमाथि नियन्त्रण चाहन्छ। प्रजातन्त्रको आडमा निरङ्कुश बन्दै गइरहेको सरकारको रवैयाप्रति के भन्छन् त सर्वसाधारण?
100% हानेको, किनभने अब त्यो हान्नुभन्दा अब तलबाट हेर्दाखेरि चाहिँ हाम्रो नर्मलै थियो सुरुमा होइन, हामी अफिसमै थियौँ। अनि यसो ढुङ्गामुढा होला कि भनेर हामी माथि जाँदाखेरि ठ्याक्कै हामी माथि पनि पुग्नु, अनि उताको बिल्डिङ जुन आगो लागेको बिल्डिङ छ नि त्यहाँ माथिबाट असुर ग्यास हानेर धुवाँ चाहिँ सब हाम्रो कौसीमा आइसकेको थियो कि भन 100% असुर ग्यास हानेको हो। असुर ग्यास हानिसकेपछि चाहिँ आन्दोलन चर्केको, सरकारकै तर्फबाट भएको हो यो चाहिँ होइन, किनकि अर्को बाहिरको तर्फबाट अब आन्दोलनकारीको तर्फबाट भए भए सरकार त्यतिकै चुप लाएर बस्ने छैन त्यो होइन। बाहिरको मान्छे भयो भने त सर्वसाधारण गरेको, अब अर्को विपक्षी दलले गरे भए त सरकारले त चुप लाएर बस्दैन थियो। अब सरकारकै तर्फबाट गरे भएर अहिले जुन चाहिँ अब हाम्रो पत्रकार साथी जसलाई चाहिँ अब हत्या गरेको भनेको थियो होइन, उहाँको अहिले केस पुरै क्लोज भइसकेको छ। छानबिन आयोग पनि गठन भएको छैन, छानबिन आयोग गठन भएको छैन भन्दाखेरि अब के होला नि त्यसमा। हुन्छ त्यही हो। अब जस्तै अब पत्रकार साथीहरू छ, अब जस्तै आगो लागेको भनेको आन्दोलनकारीहरू सब हिँडेको भिडियोहरू छ। अब माथि अब यो साथसाथै अब माथि पनि अब हाम्रो असुर ग्यास हान्ने ऊ पनि छ होला नि त प्रहरीहरू, चाहे सिभिल होस् चाहे नन सिभिल होस्, पत्रकार साथीहरू सब भएपछि उहाँहरूलाई पनि अब अगाडि राख्नुपर्ने हो नि त। कसले असुर ग्यास हानेको हो, असुर ग्यास हानेपछि त्यो अब हान्ने व्यक्ति अब कहाँबाट फरार भयो, अब उहाँलाई त थाहा होला नि त सबै कुरो। अब उहाँ अब असुर ग्यास हान्ने साथीलाई अब अगाडि राखेको छैन भनेपछि यसमा त के शङ्कास्पद छ नि त। दुईवटा मोबाइलै एउटा क्यामेरा थियो नि त, त्यसको अब अस्तित्व त होला नि त, त्यो कहाँ गयो भन्ने हुन्छ कि। त्यो भेट्यो भने त अब सब कुरा छर्लङ्ग हुन्छ, त्यो नभेट्युन्जेलसम्म त तपाईँको शङ्कास्पदै हो।
तर जहाँसम्म लाग्छ यो केही साजिस त हुन पनि सक्छ, किनभने तपाईँको आगो लाग्ने हुनुभन्दा अगाडि त्यहाँ चोरी पनि भएको छ नि त, भनेपछि केही न केही त रहस्य चाहिँ छ यसमा। अब छानबिनै नगर्ने हो भनेपछि त पक्कै केही न केही रहस्य त होला नि त, सरकारकै तर्फबाट पनि हुनसक्छ। त्यतिखेर चाहिँ हामीले देखाए अनुसार चाहिँ प्रत्यक्ष चाहिँ गल्ती त सरकारकोबाटै नै देखिन्छ। प्रयोग नगरे भए सामान्य तरिकामै गइरहेको थियो आन्दोलन। हामी पनि अफिसभित्रै थियौँ, त्यहाँभित्र बसेर शान्तिपूर्वक नै हेरेर नै बसिरहेको थियौँ हामी त्यतिखेर। यो मेन सिसाहरू फुट्ने कारण चाहिँ के भयो भन्दा माथि पुलिसले हान्यो, माथि पुलिस छ भनेर थाहा भयो। अब जनताहरू त यहाँनिर थियो अगाडि यो चौरीमा, त्यहाँबाट ढुङ्गा टिपेर उनीहरूले माथि पुलिसलाई हान्यो। अब हामी बसिरहेछौँ, हामी बसेको घरबाट माथिबाट यसरी असरी घाँस आउने भनेपछि त पक्कै माथि बसेर हान्यो हो।
मेरो विचारमा यो निष्पक्ष छानबिन हुनुपर्छ। पत्रकार मारेको घटना एकदम निन्दनीय हो, यस्तो हुनु थिएन। तर सरकार किन यसरी चुप लागिरहेछ? छिटोभन्दा छिटो अब समिति गठन गरेर छानबिन हुनु जरुरी छ। मेरो विचारमा पनि त्यही हो, सही हो। किनभने सरकारकै पक्ष घुसपेट भएर चाहिँ यो घटना भएको जस्तो लाग्छ जहाँसम्म। हजुर।
अनुसन्धान गर्नुपर्ने हो। अब यो अब आन्दोलन हुनु होइन, एउटा पत्रकारकै हत्या हुनु भने त अब ठुलो कुरा नै हो नि, यसलाई अब के अरे चान्चुने कुरा होइन। अब छानबिन गर्नुपर्ने हो। अब सरकार खै के हो, अस्तव्यस्त छ, अब आफ्नै तालमा रमाएको हो कि के हो होइन। अब आफ्नै तालमा रमाएको जस्तो नि लाग्छ। अब आफ्नै यताउति मिलाउँदा ओर्दा नै अब समय बिताएको जस्तो लाग्छ। यसलाई अब ठुलो रूपमा हेरेर पहल गर्नुपर्ने। अब एउटा सरकार चाहिँ अब एउटा गैर जिम्मेवारी भयो, मलाई चाहिँ त्यस्तो लाग्छ। जुन राजावादी र अब सरकारको त्यो भयो, त्यो तपाईँको मैले आफ्नै पर्सनल विचार गर्दाखेरि चाहिँ अब सायद अब राजावादीले मात्रै त्यस्तो नगरे नै हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ।
रहस्यमय पनि अब यो त अति नै धेरै नै रहस्यमय भयो। किन भन्दाखेरि चाहिँ अब त्यत्रो आन्दोलनकारीहरू छिरेका छन्, त्यत्रो पत्रकारहरू छिरेका छन् होइन। अब सुरुमा त उहाँ नै छिर्नु भएको हो, तर त्यसको साथसाथमा अरू थुप्रै आन्दोलनकारी र थुप्रै पत्रकारहरू पनि छिरेका छन् देखिन्छ। त्यसमा अरू सम्पूर्ण मान्छेहरू चाहिँ निस्किन मिल्ने, निस्किन सक्ने होइन। उहाँ चाहिँ निस्किन नसक्नुमा केही न केही चाहिँ हजुरको मैले यसो गर्दाखेरि चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ केही न केही चाहिँ रहस्य चाहिँ छ जस्तो लाग्छ मलाई। रहस्य अब सरकारतर्फबाट हो कि आन्दोलनकारी तर्फबाट केहीबाट चाहिँ छ, तर केही न केही रहस्य चाहिँ छ। रहस्य नभइकन सम्पूर्ण मान्छे आउन सक्ने, ऊ चाहिँ आउन नसक्ने भन्ने कुरा त हुँदै हुँदैन नि। अश्रु ग्यास आएको चाहिँ देखिन्छ बकाइदा, तपाईँको अब मेरै अफिसको अगाडि ठ्याक्कै आएको देखिन्छ, म आफै नै त्यो अश्रु ग्यासमा परेको छु। तर अश्रु ग्यास कहाँबाट आयो भन्ने कुरामा चाहिँ हजुरको के छ भने हाम्रोबाट चाहिँ हाम्रो अब तपाईँ हजुरको दुईवटा ओल्लो घर र पल्लो घर एउटै जस्तो देखिए पनि दुईवटा घर हो त्यो, तर माथि छत चाहिँ हजुरको कमन छ। कमन भएको कारणले हाम्रोबाट चाहिँ माथि कोही पनि पुलिस पत्रकार सुरुमा कोही पनि गएको थिएनन्। एकजना जानुभएको थियो AP1को, उहाँ चाहिँ 5-10 मिनट बसेर निस्किनु भयो। त्यसपछि फर्दर अरू कोही पनि गएको छैन। तर एउटै माथि कमन त हजुरको कमन एउटै छत भएपछि त अब ओल्लो घरको त हजुरको त्यो पुरै खुल्ला छ, त्यहाँबाट जो पनि जान सक्ने भयो नि। आगो लागेको मात्रै होइन, मान्छे नि मरेको छ। त्यो कुरा त यो सरकारले पूर्ण रूपमा सिरियस भएर चाहिँ सत्य तथ्य कुरा के हो होइन। तपाईँको त्यहाँ त अब 20औँजना 25-30जना मान्छे छिरेका छन् होइन। काहीँ काहीँबाट एउटा क्लु त भेट्नुपर्ने हो नि त। त्यो भेटेर चाहिँ सत्य तथ्य सकेसम्म चाँडो सार्वजनिक गरोस् भन्ने मेरो चाहिँ धारणा हो। र अनि हामीले पनि हाम्रो सामान अब धेरै लस भएको छ होइन, धेरै लस भएको कारण लस भएको छ, त्यसलाई पनि तपाईँको सत्य तथ्य छानबिन गरी उचित क्षतिपूर्ति दिए राम्रो भन्ने कुरा हो।
जब त्यो कोर्ट सभामा तपाईँको कोर्ट सभा हुँदाहुँदै त्यो जुन घर जलेर नष्ट भयो त्यो घरबाट अश्रु ग्यास र अश्रु ग्यास प्रहार भयो। अनि त्यो अश्रु ग्यास प्रहार भएको कारणले गर्दाखेरि जुन शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भने त्यो आन्दोलनकारीहरूले त्यो तितरबितर भएर उहाँहरू आक्रोशमा आएर त्यो घरमाथि ढुङ्गा प्रहार भयो, ढुङ्गा मुढा प्रहार भयो। ढुङ्गा मुढा प्रहार हुनु साथै तपाईँको आगजनी पनि भयो। त्यहाँ के देखिन्छ भनेर भन्दाखेरि जुन बेला तपाईँको त्यहाँ ढुङ्गा मुढा सुरु भयो त्यहाँ पुलिस प्रशासन त्यहीँ तलै हुनुहुन्थ्यो। त्यो भिडियोमा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यो यहाँ ढोका पुलिस प्रशासनले ढोका लाएर अब कसैलाई पनि माथि जान नदिनु है भनेर भनेको पनि आएको छ। त्यो कारणले गर्दाखेरि तपाईँको त्यो हेर्दाखेरि सरासर सरकारकै गल्ती जस्तो देखिन्छ होइन। जसको त्यहाँ मृत्यु भयो उहाँलाई क्षतिपूर्ति स्वरूप दिएर उहाँलाई न्याय दिनु पर्यो। गरेको छैन यो सरकारले नगर्नु भनेको, यो सरकारले किन नगरिराखेको, कसो नगरिराखेको, सरकारकै पक्षबाट यो घटना भएको हो र सरकारले नगरेको हो कि जस्तो पनि लाग्छ।
कर्मवीर सुरेश रजकप्रतिको हाम्रो श्रद्धाञ्जली हो यो कार्यक्रम। सुरेश रजकलाई जिउँदै आगो लगाएर हत्या गर्ने हत्याराको खोजी गर्ने क्रममा राज्यले देखाएको उदासीनताप्रति हामी खेद प्रकट गर्दछौँ। निष्पक्ष छानबिन आयोग गठन गरेर घटनाको सत्य तथ्य प्रतिवेदन सरकारको तर्फबाट सार्वजनिक होस् भन्ने हाम्रो चाहना मरिसकेको छैन। समय छ, सरकारले आयोग गठन गरेर छानबिन गर्न ढिलाइ नगरोस्। सुरेश रजकलाई कर्मवीर शहीद घोषणा गरोस्। शोकाकुल परिवारप्रति सरकारले सदा सहायता देखाओस्। हवस् त, आजको चैत्र 15 गतेको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।